गुड मर्निङ साथीहरू, स्वागत छ सबैजनालाई मेरो न्यू डे न्यू भ्लगमा। म फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो घरमा सराद छ, हाम्रो मूल घरमा भनौँ न, मूल घरमा चाहिँ हाम्रो हजुरबाको सराद चाहिँ एकै ठाउँमा गर्छौँ क्या हामी। मूल घरमा ठुलो घरमा गरिन्छ एकै ठाउँमा। अनि मम्मी चाहिँ अहिले ड्युटी जानुभएको छ, 6 बजी जानुभएको, मम्मी 8 बजी आउनुहुन्छ। बाबा चाहिँ जानु भएन, बाबा चाहिँ उही आमा घरमै हुनुहुन्छ। म चाहिँ यहाँ घरमै चिया बनाउँदैछु। कति भोक लागेको क्या, कति भोक लागेको, उठ्ने बित्तिकै उठ्ने बित्तिकै भोक लाग्छ यार, के भएको। अनि म चाहिँ चिया खाइवरी जान्छु भनेर चिया बसाउन थालेँ। काकी पनि आउनुभएको छैन, काकी नै आउनुहुन्छ। फुपू दिदी आइसक्नुभयो, मेरो जेठी फुपू दिदी आइसक्नुभयो, कान्छी फुपू दिदी आउनै बाँकी छ। यति भोक लाग्यो, यति भोक लाग्यो, यति भोक लाग्यो, मैले सोचेँ चिया पकाउँछु, खान्छु अनि जान्छु भनेर। अनि मैले चाहिँ बिहान उठेर बाख्राहरू पनि निकालिसकेँ, उहाँ पर लगेर बाख्रालाई पगा लगाइदिएको छु घाँस भएको ठाउँमा। आज कति शीतल छ क्या, बिहान बिहान त शीतल हुन्छ नि, अहिले एकछिनदेखि तोरीको फुल उठ्ने गरी घाम लागिदिन्छ, के गर्नु। अनि आज सरादको दिन मम्मीहरूले तिलहरू यस्तो छोपहरू भुट्नु हुँदैन अरे नि त, अनि मैले भुट्न आँट्दैछु चुलोमा। मम्मीहरू चाहिँ माथि किचनमा के के काम गर्नुहुँदैछ, मम्मीहरूले गर्ने काम।
त्यो भाइरल चटपटे आन्टी हुन्छ नि खनारको, त्यो आन्टीले त एउटा हब खोल्नु भएको छ, चटपट हब भन्ने।
कहाँनिर?
त्यही खनारमै, त्यही खनारमा।
त्यहाँ फोन छ। यो पनि यो र म भएर चाहिँ आज यो कुटेर यसलाई के अरे कुटेर यसको र मेरो काम हो पिस्ने।
ए भोक लागिसक्यो।
उसलाई भोक लागेर मरिसकेर मैले त अघि चिया पकाएर भुजा खाइसकेको।
म त चिया पनि खान्न गाइज।
यो त चिया खाँदिनँ, भोक लागेर म त खप्न सक्दिनँ, मलाई त गाह्रो हुन्छ सास फेर्नलाई नै, त्यही भएर। तर बाजे आज उयो आउनुभएको छैन हो, बाहुन बाजे।
को बाहुन 10 बजे आउने अरे।
राम मरि नै पर्यो त नि 10 बजीसम्म त नखाइकन त। राम साथी आज त गइ नै पर्यो त। आज माइला बडा बाबुकैतिर जानुपर्छ है क्या हो, सराती सुरुमै सकिन्छ।
आइसक्यो त।
ला कति उहाँतिर आउँदो रहेछ साथीहरू, भुट्दैछ है म चाहिँ हालस, के गर्नु त अब, कुट्नु नि पर्छ, भुटेर मात्रै हुँदैन। यो मेरो र समीक्षाको काम हो आज। पड्किँदैछ पिटी भएर। कुटाइ हेरौँ, कुटाइ कस्तो छ।
यो भएन, यो काट्नु न, यो काट्नु न, यो बसाइ भएन।
मजाले बस्न।
कसरी बस्नु हौ गाइज? मलाई चाहिँ सबै घरको काम गर्न आउँछ, घाँस काट्न पनि आउँछ, गोबर सोर्न पनि आउँछ, सबै थोक गर्न आउँछ गाइज मलाई।
यसले कुटेको छोड छोड न।
म चाहिँ एकदम वाइफ मटेरियल हो।
बस केटाको कमी छ एउटा।
बस केटाको हामी चाहेर गाइज। मलाई घाँस काट्न पनि आउँछ, बाख्रालाई गोबर सोर्न पनि आउँछ गाइज, भात तर्काउन झन् म एक्सपर्ट के, भाँडा माझ्न झन् एक्सपर्ट छु म, लुगा धुन पनि आउँछ मलाई, के चाहिँ आउँदैन।
आउँछ आउँछ, यसलाई सबै थोक आउँछ, एकदम सबै थोक आउँछ। अहिले रोटी पनि पकाउँछ यसले, सेलरोटी।
रोटी पनि पकाउन आउँछ, अहिले रोटी पकाएको पनि देखाउँछु तपाईँलाई म, तपाईँहरूलाई गाइज। अनि
उताबाट निस्किने पार्नुपर्छ आवाज कहाँ लाउने?
के कुटिसकेपछि अघि आलस कुटिसकेपछिको रोटी पाक्दैछ मेरो चाहिँ।
ठिक बनाउनु, गोबर सजिलो हुन्छ।
मलाई रोटी नै पकाउन आउँछ नि साथीहरू, सबै थोक आउँछ। समीक्षाले भने जस्तो अघि यस्तो पकाइदिन्छु म रोटी। ला दिदी सबै झरो, दिदीले भदैनीको हातमा पोलो छ भने माटो लगाइदिनु हुँदैछ, माटो जति सबै झरो। यति चाहिँ मैले पकाएको है।
अब त्यो दाउराले लिएर
समीक्षा एकदम लाइनमा बसेको थियो रोटी पकाउनलाई। हेर्छु म कसरी पकाउँछ अहिले। यो ताईमा पनि दियो हालेर पकाउनु न भन्छ, यस्ता रोटी पकाउँछन्, ताईमा दियो हाल्नु अरे।
दाउराले पकाउनु
दाउरा दिएन
दारुवा यो दिनु।
अघिको अलिकति ठुलो घेरा आएको थियो, अलिकति यत्तिको सानो ठिक्कको भएको छ। मैले पकाइसकेँ कि अब मैले मेरो फुपूदिदीलाई पालो दिँदैछु। यहाँ फुपूदिदीले मैले भन्दा खतरा रोटी पकाउनुहुन्छ। यति चाहिँ मैले पकाएँ, यो चाहिँ मैले पकाएको रोटी। फुपूदिदी बोलाउने आँटिसकेँ।
राम्रो आउँछ।
यहाँ फुपूदिदीले पकाएको रोटी हेर्नु है, मेरो कान्छी फुपू दिदीले मैले भन्दा खतरा पकाउनुहुन्छ रोटी। हेर्नु त मेरो फेरो सानो सानो बनाएको छु मैले, दिदीले कत्रो बनाउनु हो।
सानो खेर पकाएर मात्रै सक्नु।
होइन दिदी, ल गएको। अब यो बौलाउनै आँटिसक्यो त, कहाँ हिँड्न आँटेको अरे?
किन्नु ल।
जुत्ता किन्न खनार जान्छु अरे।
उही नभन्नु। मेकअप
खनार हिँडेको होइन, सानो काम गरेर घरमा सराद भएर आएको छ। भर्खर हामी पुग्दाखेरि सराद सकिन पनि सकेको हुन्छ, आधी उधी काम गरेर हामी हिँडेको हो। अनि उहाँ महारानीलाई जुत्ता नभई भएन क्या, हामीलाई यसैको लागि पनि जुत्ता हामी खानु पर्छ। अनि त्यहाँनिर झन्डा लागेको छ है अहिले खनार चोकमा।
कस्तो राम्रो छ।
मलाई चाहिँ अस्ति आउँदा नि मैले देखिनँ झन्डा, अहिले चाहिँ हेर्छु कस्तो छ। जाँदैछौँ हामी चाहिँ आइसक्यौँ यो खनार चोकमा। मैले अस्ति आउँदाखेरि नदेखेको क्या यो झन्डाहरू चाहिँ। अहिले कालो न कालो आएको थियो, अहिले कस्तो आयो अहिले गोरो।
इसलिए आई हूँ मैं, मिला के दीजिएगा।
हेर्नु न चप्पल जुत्ता नभई नभरौ हेर्दैछ, ल त कत्रो हुन्छ।
उही मान्छे आएंगे।
मिला के देंगे।
हाँ बहुत मिला के देंगे अंकल, आइएगा सब जन।
भयो तँलाई?
हाँ ठिक्क भयो।
म पनि यस्तै लिउँ कि क्या हो?
अंकल सक्स नहीं है आपके पास?
यसले किनेको देखेपछि मलाई नै लिन मन लाग्यो कि। अङ्कल एकदम मिलाएर दिनु हुँदो रहेछ, खै देखा त उकाल त, मलाई नै लिन मन लाग्यो।
त्यो टिकट अंकलले हाल्छ डिलिट हाल्छ।
म त भ्लग हाल्नु
ए कस्तो राम्रो छ हेर्नु गाइस।
यस्तो खालको मेरो खुट्टामा हुन्छ कि हुँदैन क्या पहिला। मलाई यो मन पर्यो, यो चप्पल मन पर्यो, म यो चप्पल लाँदैछु होइन। यो अङ्कल एकदम मिलाएर दिनु हुँदैछ। ब्याग पनि लान्छु भनेको ब्याग हेरिदिनु हुँदैछ अङ्कल। ब्याग निकालिदिनु अङ्कल मलाई। अङ्कल साह्रै मजाक गर्नु हुँदो रहेछ, ब्याग चाहिँ निकालिदिनु।
राम्रो राम्रो चप्पलहरू पाइन्छ है। सुजको कलेक्सन पनि एकदम राम्रो छ गाइस।
लोकेसन चाहिँ खनार।
ब्यागहरू पनि राम्रो राम्रो। भोक लाग्यो।
लिएर खाना थालेँ, म चाहिँ जेरी लानु पर्यो, भोकले मरिसकेँ।
सपिङ
घरमै गएर त देखाउँदा भइहाल्यो नि जुत्ता ब्याग सबै।
सप
अब घर हिँडेको हामी किनिसक्यौँ सबै थोक किनेर। गाउँको पाप्रा उक्कियो मेरो चाहिँ, अझै ठुलो घाउ निक्ल्यो भने छैन। आइसक्यौँ। गिरिसमा आइज आइज गिरिसमा ल, म पनि खान्छु नि फेरि, त्यहाँ सबै खाना दिएको होइन नि। तल नखा, तलमा पानी मिसाएर दिन्छु है। यो केटाहरूलाई यत्तिकै दिनु हुँदैन, यसलाई पानी मिसाएर दिन्छु। आउँदैछौँ हामी चाहिँ, जाँदैछौँ। फुपै घर पुगेर आउनुभएको?
सबैबाट
ठुलो मामले छेलिदिनु भयो क्या, देखि नै पाइएन। सर चाहिँ त्यहाँ हुँदैछ हाम्रो। ग्रीष्मा, ग्रीष्मा कहाँ छ? बुहारीहरू यहाँ न, यहाँ के के भन्दै यहाँ मैले पकाएको रोटी पनि छ है।
अनि रोज के एन्टी गरेर टावर पुराहरू सपिङ गरेर आएको है।
पाक्दैछ यहीँ तरकारीहरू पकाइसक्नुभयो मम्मीले।
नानादिले किकाको ब्याग किन्नुभयो। नानादिले किकाको ब्याग किन्नुभयो 700 रुपियाँमा। क्या किका भन्नु? अनि चप्पल
अब मम्मीहरूले के भन्छ त्यहाँ के के पाए के भन्छ त्यो पिण्ड पकाउँछ नि, हो त्यो नपकाइकन खाना बसाउनु हुँदैन नि त, त्यो त मम्मीहरूले पनि पकाउने, हामीले पकाउनु पर्दैन।
तपाईँ किन जानुभएको? म बस्छु।
अनि यहाँ सराद हुँदैछ, मम्मीहरू पनि बस्नुहुन्छ यहाँनिर। देखिँदैन त।
देवताभ्यः पितृभ्यश्च महायोगिभ्यः च नमः श्रोताय नित्यमेव नमो नमः। देवताभ्यः पितृभ्यश्च महायोगिभ्यः
यहाँ छोरी चाहिँ बाहिर, आमा यहाँ हुनुहुन्छ है, बाहिरदेखि लाइन छ
नित्यमेव नमो देवताभ्यः महायोगिभ्यः च नमः श्रोताय नित्यमेव नमः।
मेरो आमा। गाइस बल्ल तल्ल सराद सक्यो नि। यो चाहिँ पितृ प्रसाद हो, यो हामीले खानु हुँदैन कि। ठुलो मामी के गर्नु हुँदैछ? ए यहाँ ठुलो मामी हामीलाई टिका लगाइदिनु पऱ्यो नि त, हाम्रो छोरीहरूलाई पैसा होइन, अक्षता बनाउनु हुँदैछ। बल्ल सकियो।
आमा त के के भन्नुहुन्छ हौ आमा त मलाई नि।
अघि भर्खर भरे दिन्छु भनेर लेखियो थिएन पैसा होइन। कृष्णको भोक लाग्यो कृष्ण, यसले त कतिचोटि खाइसकेको होला, के भोक लाग्यो हामीलाई पनि भोक लागेर सास फेर्नु गाह्रो भइसक्यो यहाँ कृष्ण। बल्ल सक्यो, बल्ल सक्यो।
कस्तो त्यो दिदी पितृ प्रसाद हामीले खानु हुँदैन के, हामी पितृ प्रसाद।
ल्याइदिनु रहेछ नानीले।
अल्छी लागेर पागल भयो।
त्यो बाटी जान भात चढाउनु पर्यो। बाटी त्यही
जाऊ साइली बुहारीले भात चढाउने, कान्छी बुहारीले अघि पकाएको, ए जेठी बुहारी।
दसैँमा चढाए पनि हुन्छ।
हजुर ए
ए बाबाहरू पिण्ड बगाउन खोला जानुहुन्छ।
टिका पो लगाइदिनुहुन्छ तपाईँको हजुर भनेको।
बाबा चाहिँ पिण्ड बगाउन खोला जानुहुँदैछ। हाम्रो चाहिँ बुढी खोलामा बगाउनु पर्छ, नजिकै हो। छोरीलाई छोरी छोरी सुरुमा भान्जालाई टिका लगाइदिनु हुँदैछ यहाँ ठुलो मम्मीले।
अनि के पाराको
म चाहिँ 10 रुपियाँको लागि बसेको,
भान्जा यहाँ हेर्नु न टिका लाउनलाई,
10 रुपियाँको लागि।
यहाँ हेर्नु न भान्जालाई त अलिक धेरै पो दिनुपर्छ त।
सुपारी पनि चढाउनु पर्छ होला होइन?
भान्जाकी छोरी हेर्दै आउनु म, हेर्नु न
पऱ्यो नि त।
चटपटे वा दादा,
भान्जाको अनुहार 50 रुपियाँ पायो भने।
के
सुराले पो गर्नुपर्छ, सुराले।
चटपटे वा न आन त
एक झापड दियो भने अनि
सुत्छु नि, के हुन्छ एकदम।
पान पनि खाने यहाँ छ है
अँ खान्छु म खान्छु।
भाइ।
हेर्नुहोस् नि हामी छोरीहरूलाई यस्तरी दिनुहुन्छ।
अब म त पागल हुन्छु, अब म त अब पागल हुन्छु त पैसा देखेर।
के किन
म भातमा आइबसेको पैसाको लागि।
खाँदै
म
म मर्छु मम्मी, म त मम्मी, यस्तो हुँदैन, यस्तो हुँदैन।
त 5 रुपियाँ देख्यो। तैँले हिजोदेखि लिएर तैँले हिजोदेखि लेखिन्छस्।
छोरी आऊ।
निकाल्दै हुनुहुन्छ हेर्न, यतापट्टि जस्तो मैले देखिसकेँ।
उल्टा भएको होला नि।
उसको पैसा हो भने काकी बुढालाई दिनु पर्दैन।
अँ कहाँ दिनु, अब केही फरक पर्दैन मलाई। नानीले चाहिँ 50 रुपियाँ, अस्ति उहाँले 70 रुपियाँ दिनु, म त दिन्न 5
बोलाउनु हेर्छ कि
त्यो 1000 रुपियाँ दिएन म।
रुपियाँ त। ल आउनु न, खुट्टाले ढोक्नु न आएर।
आयो।
खुसी खुसी, thank you so much. ल भलो होस् तपाईँको।
खै म त नातिलाई लगेकै छैन
चटपटे खाने अब।
भात खानुपर्छ अब,
नातिलाई थोरै दिएको छ
ऊ 15 रुपियाँ दिनु मलाई।
भात खानुपर्छ है।
खै तपाईँले
लु लु ढोग्नु ढोग्नु खुट्टा ढोग्नु, मजाले ढोग्न, भात खानु जाने।
दिनु अब भात खानु। कति आनन्द आएको पैसा देख्दा पनि मलाई त।
यो कति पछि त डाइली हो, यो डाइली डाइली।
उयो तपाईँलाई
माम खान थालिसके, माम खान माम खान। यसलाई कसलाई कसले त्यो पितृप्रसाद खाइदियो क्या अहिले त? कृष्ण भात खाँदिनँ, भाइ आउँदैछ कि यस्तो मम्मी र भाइ, अनि त्यही भएर भात खान मानेको छैन। यहाँ रोटी छ, पहिला म भात खाइसक्छु हेर्न, अनि मात्रै रोटी खान्छु।
थुप्रो थुप्रो चाहिँ खान त घर
त्यो पनि हुँदैन।
त्यो चाहिँ मिठो दिएर 1000 भयो,
मैले मोही भनेर हालेको कि साथीहरू, यो पानी हालेको छु यहाँ हेर्नु न भातमा, यहाँ छ मोही, यहाँ त पानी हालेर गएको छु।
1000 त आउँदैन छोरा 500। खाइसक्यो नि त।
भाइ पनि आयो, उहाँ पनि यतिखेर भात खाँदैछ नातिले,
महिनामा एकचोटि आउँछ होला।
नातिले भाइ यतिखेर भात खाँदैछ हजुरबाको सलादको। हामी सबैले माम खाइसक्यौँ, खाइसक्यौँ, भाइले पनि खाइसक्यो। भाइको बाबा हेर्दैन, भाइको बाबाको अनुहार हेर्दै आउन, भुँडी हेर्दै आउनु, भुँडी भाइको बाबाको भुँडी हेर्न, हेरेको आफैलाई देख्दो रहेछ नि, हेर्छ कसरी। ए को रहेछ, को रहेछ यो, को रहेछ, को रहेछ, को रहेछ?
मोबाइल हेरेको।
अँ कसरी हेर्छ अरे काकी, हेर्नु न, हेर्नु कान कान बटारेको मेरो। अँ बोलाउ बोलाउ बोलाउ, को रहेछ बोलाउ। गाइज भात खाइसकेपछि यो चाहिँ पुस्नु भन्छन्, अब चाहिँ पुसेकै मैले। हेर्न चुइँ चुइँ गरेको, सुत न भाइ सुत त। पुछे जुम्रे जुम्रे हेर न जुम्रे।
ए युट्युबर है।
अहिले 5-6 वटा ढाडी मारिदिएको है जसको पनि
कोही नभन्नु न त्यस्तो भिडियोमा,
मारिदिएको त हो। अनि जुम्री सुत भाइ सुत।
त्यो होइन मेरो ग्रीवा।
ल
आन्टीको टिप्दिनु त मलाई।
रोटी खानु अघि नखाएको अहिले हजुरबाउको पितृ प्रसाद भात खाइसकेपछि यतिखेर
ओए पेट बसेर खान्छ हामीले।
होइन,
पितृ प्रसाद भन्छन् नि त।
मेरो भाइ फेरि के हो यो? ओइ तन्किन त म
त्यो एउटा रोटी ल्याएर के
जा रोटी लिएर आइज, खाना खाना
खान्न म गरेन खान्न,
लिएर आइज।
तर पनि हिँड्नु दोकान। आइ मेरो आइफोन चार्ज छैन।
त्यो मेरो हो भनेर हेरेको मैले, मेरो फोटो हो
ओइ तपाईँको फोटो यहाँ आएको थियो, जानी दिदीले हाल्नुभएको थियो, छोडिदिनु त्यो।
हो त्यही त। अनि हेर
चिन्नु भएको छ आफ्नो फोटोमा।
मैले परबाट चिनेको नि त।
ऊ हालेँ मैले।
मेरो घरमा आउँदिनँ भनेको होइन, जाऊ माथि त्यहाँ आयो गयो त्यहाँ।
आँटेको यो टुपियामा खान आँटेको फेरि।
आएन मात्रै भन्छ नि, अब बस्छ त को त अब।
यसलाई पकाउनु लगाएको मैले। टुपियामा खाने सलाद खाइसक्यो। हाल न यो उमाल्नु पर्दैन त पानी। दे त एउटा, कतिवटा छ झाल फेरि।
त्यस्तै हुन्छ। राम्रो हिजो मैले हिजो बेलुका बिहान उठेर बेलुका त काटेँ क्या, म त सकिनँ पनि।
हाल के हुँदैन, दुईवटा मात्रै ल्याएको, हामीलाई मात्रै त, अरू कसैले खानुहुन्न।
गर्मीले क्या मलाई बिहान उठेर सरफ हालेर तिनचोटि पखालेको यो।
मसला बनाउँदैछौँ यहाँ है। खोल्न सकिनँ अरे यसले फेरि मेरो हातमा पनि खोल्नु त कसरी खोल्नु मैले? खोले खोलिस् त, लाग्ने गरी हाल है। नुन चाहिँ अझै हाल, भयो। गाई चाहिँ हामीले बनायौँ होइन, अब चाखेको मात्रै क्या।
दुरी चाख्छु।
चाखेको मात्रै। चन्द्री भाउजूले खानुहुन्छ त सोध न। मामा कति पिरो। चिया नै पाक्दैछ चिया। यही उयो थाल्ने दिएन अहिले, हामी खानुपर्छ।
पिरोले होइन बुझ्नु, चाउचाउमै नराम्रो
मैले नपाएर के कुडुक कुडुक छ त।
अन्डा भएको हुन्छ।
अब अन्डा नखाने बर्फुलले। दाइ साथीहरू भ्लग चाहिँ यहीँ गर्छ होइन, हामी खाँदैछौँ। दाइ सबैजनालाई यो गाउँ पोलो।
मेरो आज लास्ट भिडियो, म पछि काठमाडौँ जाँदैछु गाइज, बाई।
यो पोलो, यो गाउँ पोलो लास्टै लास्टै पोलो।